Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
है, क्लास थर्ड, क्लास थर्डमा हामीले पढ्ने भनेको के अरे? बोनी फिस। अरू यसैलाई के भनिन्छ भन? यसलाई के भनिन्छ? ओस्टियोइक्थिस भन्छ है। फेरि भन, के भनिन्छ? ओस्टियोइक्थिस भन्छ है। ल, बोनी फिस है। अब सुन, अब सुन है, जुन यो बोनी फिसहरू छ नि, यिनीहरूको हेबिटेट भनेको के हो भन भन? यिनीहरू भनेको दुवै हुन्छ, बोथ मेराइन पनि हुन्छ र अर्को भनेको के हुन्छ? फ्रेस वाटर पनि हुन्छ है। के हुन्छ भन भन? फ्रेस वाटर हुन्छ है। बुझिरहेको छौ नि? यिनीहरूको इन्डोस्केलेटन केले बनेको हुन्छ? छिट्टो भन है। यिनीहरूको इन्डोस्केलेटन केले बनेको हुन्छ? बोनबाट बनेको हुन्छ है। यिनीहरूको इन्डोस्केलेटन केबाट बनेको हुन्छ? बोनबाट बनेको हुन्छ। ठिक छ नि? अब सुन, जुन यो ओस्टियोइक्थिसहरू छ नि, यो ओस्टियोइक्थिसहरू यिनीहरूमा कुन स्केल्स पाइन्छ भन त? यिनीहरूको जुन एक्जोस्केलेटन छ नि, यिनीहरूको एक्जोस्केलेटनमा के पाइन्छ भन भन? कुन स्केल्स? है, साइक्लोइड अर के पाइन्छ? टिनोइड पाइन्छ। मैले पढाइसकेको छु है, याद राखिराख है। साइक्लोइड अर टिनोइड पाइन्छ है। र टिनोइडको नाम अर्को पनि छ, ग्यानोइड पनि भन्छ, याद राखिराख्ने। के भन्छ? ग्यानोइड पनि भन्छ है। स्केल्स प्रेजेन्ट हुन्छ। ठिक छ। अब सुन, यिनीहरूमा के छ? क्लोका चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ। के हुन्छ? एब्सेन्ट हुन्छ है। र सुन यता, यिनीहरूमा के प्रेजेन्ट हुन्छ थाहा छ? स्विम ब्ल्याडर प्रेजेन्ट हुन्छ। के? फेरि भन न, के प्रेजेन्ट हुन्छ? स्विम ब्ल्याडर है। र स्विम ब्ल्याडरले केमा हेल्प गर्छ थाहा छ? फ्लोटेसनमा। केमा हेल्प गर्छ? फ्लोटेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ? फ्लोटेसनमा है। त्यसो भए भन न, यिनीहरूको जुन हार्टको च्याम्बरहरू छ नि, कति च्याम्बरको हुन्छ? दुई च्याम्बरको हुन्छ। कति च्याम्बरको हार्ट हुन्छ? दुई च्याम्बरको हुन्छ। बुझिरहेछौ नि है? एउटा भनेको साइनस भेनस, अर्को भनेको के हुन्छ? कोनस आर्टेरियोसस हुन्छ है। अब सुन, अब सुन, अब सुन, अब सुन, बोनी फिसभित्र के पर्छ? लङ फिस पर्छ। याद राखिराख, कुन फिस पर्छ? Very very important question. Lung फिसहरू पर्छ है। के पर्छन्? लङ फिसहरू। यिनीहरूमा हार्टको च्याम्बर भनेको कतिवटा हुन्छ? तिनवटा हुन्छ। दुईवटा अरिकल र एउटा भनेको के हुन्छ? भेन्ट्रल हुन्छ है। त्यसो भए भन, यिनीहरूको जुन किडनी हुन्छ नि, यिनीहरूको किडनी, त्यो किडनी भनेको के हुन्छ? छिट्टो भन। किडनी मेसोनेफ्रिक हुन्छ है। यसको किडनी पनि के हुन्छ? मेसोनेफ्रिक हुन्छ। याद गरिराख है। पिस्केसको जब जति पनि छ नि किडनीहरू के हुन्छ? मेसोनेफ्रिक। र यिनीहरूको मेन नाइट्रोजिनियस वास्ट प्रोडक्ट चाहिँ के हो भन भन? एमोनिया हो। के हो? एमोनिया हो। बुझिरहेछौ? के हो? एमोनिया हो है। अब सुन, अब सुन, अब सुन है, अब सुन, यिनीहरूमा फर्टिलाइजेसन के हुन्छ? इन्टर्नल हुन्छ कि एक्सटर्नल हुन्छ? छिटो भन। एक्सटर्नल हुन्छ है। भेरी गुड है। यिनीहरूको के हुन्छ? फर्टिलाइजेसन के हुन्छ? फेरि भन, यिनीहरूमा फर्टिलाइजेसन के हुन्छ? एक्सटर्नल हुन्छ है, एक्सटर्नल हुन्छ। त्यसो भए भन, यिनीहरू भनेको के हो? डाइरेक्ट गिभिङ बर्थ हो कि एग लेइङ एनिमल्स हो? छिटो भन। एग लेइङ है। त्यही भएर यिनीहरू भनेको के हुन्छ? ओभिप्यारस हुन्छ। के हुन्छ? फेरि भन। ओभिप्यारस हुन्छ है। अब सुन, यिनीहरूमा अर्को थाहा छ के डेभलप हुन्छ? Lateral line sense organ, lateral line system के हुन्छ? डेभलप हुन्छ यिनीहरूमा। याद राखिराख, के डेभलप हुन्छ अरे? लेटरल लाइन है system. Lateral line system is well develop in सोध्यो भने के हुन्छ एन्सर? के हुन्छ एन्सर भन भन? ओस्टियोइक्थिस है। उसमा पनि, कोन्ड्रोइक्थिसमा पनि प्रेजेन्ट हुन्छ, बोनी इक्थिसमा, सरी, बोनी फिसमा पनि प्रेजेन्ट हुन्छ। बुझ्यौ नि? तर दुवै अप्सनमा चुज गर्नुपर्ने भयो भने के चुज गर्छौ? बोनी है, बोनी फिस चुज गर्छौ है। बुझ्यौ नि? अब सुन, जुन यो क्लास ओस्टियोइक्थिस छ नि, यसको दुईवटा सब क्लासहरू हुन्छ। फेरि भन, कतिवटा सब क्लासहरू हुन्छ? दुईवटा सब क्लासहरू हुन्छ। फेरि भन, कतिवटा? दुईवटा सब क्लासहरू है। एउटा भनेको सार्कोटेरिगी। फेरि भन न, एउटा भनेको सार्को के रे? टेरिगी है। एउटा भनेको के हुन्छ? सार्कोटेरिगी हुन्छ र अर्को भनेको के हुन्छ? एक्टिनोटेरिगी हुन्छ। फेरि भन।
अर्को भनेको के हुन्छ? एक्टिनोटेरिगी है। एउटा भनेको सार्कोटेरिगी, अर्को भनेको के हो? एक्टिनोटेरिगी है। सार्कको मतलब के हुन्छ? फ्लेस हुन्छ। फेरि भन, सार्कको मतलब फ्लेस र टेरिक्सको मतलब के हुन्छ? फिन हुन्छ है। जसमा फ्लेसी फिन हुन्छ त्यसलाई के भनिन्छ? सार्कोटेरिगी भनिन्छ। र अर्को भनेको के हो? एक्टिनोटेरिगी है। एक्टिनोटेरिगी है। एक्टिनोको मतलब के हुन्छ? रे, र टेरिगीको मतलब के हुन्छ भन? फिन। जसमा रे फिन हुन्छ त्यसलाई के भनिन्छ? एक्टिनोटेरिगी भनिन्छ। बुझिरहेछौ है? अब त्यसपछि केमा आऊ? सब क्लासमा। केमा? सब क्लासमा है। सब क्लासमा सबभन्दा अगाडि आऊ केमा? सब क्लासमा सबभन्दा अगाडि आऊ केमा भन? यो भनेको के हो? यो भनेको सब क्लास हो सार्कोटेरिगी है। सब क्लास के? सार्कोटेरिगी है। यो मैले सार्कोटेरिगीको फोटो हालेको छु है। सार्कोटेरिगी है, सार्कोटेरिगी। यिनीहरूमा के हुन्छ अरे? फ्लेस फिन हुन्छ। फेरि भन, के हुन्छ? फ्लेस फिन हुन्छ है। के हुन्छ? फ्लेस फिन हुन्छ। ठिक छ। अब सुन है, यिनीहरूमा के हुन्छ? फ्लेसी फिन विथ युजुअली है लङ्स हुन्छ है। यिनीहरूमा के हुन्छ भन? लङ्स हुन्छ। थाहा छ के हुन्छ? लङ्स हुन्छ। के को लागि? ग्यास एक्सचेन्जको लागि। के को लागि भन न? ग्यास एक्सचेन्जको लागि है। त्यही भएर सार्कोटेरिगियन्सलाई के भनिन्छ? कमनली के भनिन्छ भन भन? लङ फिस भनिन्छ। के भनिन्छ? लङ फिस भनिन्छ। फेरि भन न, के भनिन्छ? लङ फिस है। अब सुन, यही हो प्याडल लाइक फिन भन्छ यसलाई। के भन्छ अरे? प्याडल लाइक के भन्छ? फिन भन्छ। बुझिरहेको छौ? यिनीहरूलाई के भनिन्छ? प्याडल लाइक फिन भन्छ है। अब सुन, अब सुन है। र लङ फिस र यसैलाई कमनली अर्को थाहा छ के भनिन्छ? डिप्नोई पनि भनिन्छ। याद राखिराख, लङ फिसलाई कमनली के भनिन्छ? डिप्नोई भनिन्छ। के भनिन्छ? डिप्नोई भनिन्छ है। अब हामीले तिनवटा लङ फिसहरूको नाम सम्झिन पर्छ। कतिवटा? तिनवटा लङ फिसहरू। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो यो। सबभन्दा अगाडि नियोसेराटोडियस है। फेरि भन, एक नम्बरमा के, दुई नम्बरमा के र तिन नम्बरमा के है? सबभन्दा अगाडि भने के अरे? नियोसेराटोडस है। नियो है, नियोसेराटोडस है, नियोसेराटोडस है। यसलाई कमनली कुन फिस भनिन्छ भन भन? अस्ट्रेलियन लङ फिस भनिन्छ है। के भनिन्छ? अस्ट्रेलियन लङ फिस भनिन्छ है। फेरि भन, के भनिन्छ? अस्ट्रेलियन लङ फिस है। के भनिन्छ? अस्ट्रेलियन लङ फिस भनिन्छ है। अर्को भनेको भन, अर्को भनेको के रे?
प्रोटोपेट्रस।
है, प्रोटोपेट्रस है। भेरी गुड, प्रोटोपेट्रस है। यसको कमन नेम के हो भन भन? यसको कमन प्रोटेप्टेरस है, प्रोटेप्टेरस है। यसको कमन नेम भन त मलाई छिटो।
African long fish.
African long fish, very good है। यसलाई के भनिन्छ? अफ्रिकन लङ फिस भनिन्छ है। के भनिन्छ? अफ्रिकन लङ फिस भनिन्छ। बुझिरहेछौ नि? African long fees. अर्को भनेको भन, लेपिडोसाइरेन है। अर्को भनेको के हुन्छ भन भन? लेपिडोसाइरेन है, लेपिडोसाइरेन है। यसलाई के भनिन्छ भन? लेपिडोसाइरेनलाई के भनिन्छ? छिटो भन।
American long fish.
Very good है। यसलाई के भनिन्छ? अमेरिकन लङ फिस है। के भनिन्छ? American long fish, American long fish है। बुझ्यो नि? ल, यो भनेको के को फिगर हो? फिगर भन। अस्ट्रेलियन लङ फिस है, अस्ट्रेलियन लङ फिस है, अस्ट्रेलियन लङ फिस है। बुझिरहेको छौ नि? अस्ट्रेलियन लङ फिस है। अब त्यसपछि जाऊ, यसैको एउटा सार्कोटेरिगीको एउटा अझै इक्जाम्पल हुन्छ, त्यसको नाम थाहा छ के हो? त्यसको नाम भन। ल्याटिमेरिया हो। के हो? ल्याटिमेरिया है, ल्याटिमेरिया है। अब सुन, यिनीहरूमा के हुन्छ? कोलेकान्थ हुन्छ। फेरि भन, के हुन्छ? कोलेकान्थ हुन्छ है। कोलेकान्थ है। कोलेकान्थ भनेको थाहा छ के हो? कोलेकान्थ भनेको के हो भन भन भन। The most primitive, यिनीहरूलाई के भनिन्छ? लिभिङ फिस, लिभिङ फिस भनिन्छ। के भनिन्छ? मोस्ट प्रिमिटिभ के भनिन्छ? मोस्ट प्रिमिटिभ लिभिङ फिस भनिन्छ। मोस्ट प्रिमिटिभ लिभिङ फिस भनिन्छ। अब सुन, अब सुन, अब सुन, यसको वेट भनेको 80 केजीसम्म हुन्छ है। याद राखिराख, यसको वेट भनेको कतिसम्म हुन्छ? 80 केजीसम्म हुन्छ है। र यो जुन यो ल्याटिमेरिया छ नि, ल्याटिमेरिया च्यालुमिनी, यो ल्याटिमेरिया च्यालुमिनीलाई के भनिन्छ? लिभिङ फोसिल्स भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, नाम सुनेको छौ? लिभिङ फोसिल्स भनिन्छ। के भनिन्छ? लिभिङ फोसिल्स भनिन्छ है। ल सुन, याद गरिराख, लेटिमेरिया भनेको के हो? लिभिङ फोसिल्स हो है। अब त्यसपछि जाऊ सेकेन्ड क्लासमा। कुन क्लासमा? सेकेन्ड क्लासमा के? सेकेन्ड सब क्लास के भन?
टेट्रापोडा।
होइन, एक्टिनोटेरिगी है। है, बुझ्यौ नि? एक्टिनोटेरिगी है, एक्टिनोटेरिगी है। सुन यता, एक्टिनोटेरिगी है। यिनीहरूमा के हुन्छ? यिनीहरूमा के हुन्छ भन्दै, यिनीहरूमा के हुन्छ? रे फिन हुन्छ है। के हुन्छ भन? रे फिन हुन्छ है। यिनीहरूमा के हुन्छ? रे फिन हुन्छ है। अब सुन, जुन यो एक्टिनोटेरिगी छ नि, यिनीहरूमा पनि के हुन्छ? ग्यास फिलेट के हुन्छ? ग्यास फिलेट के हुन्छ? स्विम ब्ल्याडर हुन्छ। अरू त्यही स्विम ब्ल्याडरलाई के भनिन्छ? एयर ब्ल्याडर भनिन्छ। के भनिन्छ? एयर ब्ल्याडर भनिन्छ। र जसले केमा रेगुलेट गर्छ? बायन्सीमा। फेरि भन न, केमा? बायन्सीमा है। त्यसै भए तिम्रो इक्जाममा क्वेसन आयो है, air bladder found in bony fish is, के हुन्छ एन्सर? कुन अर्गन हो? हाइड्रोस्ट्याटिक अर्गन हो। कुन अर्गन हो भन? हाइड्रोस्ट्याटिक अर्गन है। कुन अर्गन? हाइड्रोस्ट्याटिक अर्गन है। अब यसको इक्जाम्पलहरू सम्झ। सबभन्दा अगाडि एक्टिनोटेरिगीको इक्जाम्पलहरू, सबभन्दा फर्स्टमा के? सालमन। फेरि भन के? सालमन। अर्को भनेको हिल्सा। फेरि भन के रे? हिल्सा है। अर्को भनेको भन, अर्को भनेको है, अर्को भनेको भनौ न क्ल्यारियस है, क्ल्यारियस है। अर्को भनेको भन लोबियो। लोबियो नाम सुने हौ? लोबियो। अर्को भनेको एङ्ग्युला, एङ्ग्युला है, एङ्ग्युला है। त्यसपछि अर्को भनेको भन इक्जोसिटस, इक्जोसिटस। अर्को भनेको भन हिप्पोक्याम्पस है, हिप्पो भन न, भन हिप्पोक्याम्पस। अर्को भनेको भन है, यो सब चाहिन्छ है, सब चाहिन्छ। हिप्पोक्याम्पस। अर्को भनेको एउटा अझै ग्याम्बुसिया, भेरी गुड है। अर्को भनेको भन ग्याम्बुसिया है, ग्याम्बुसिया। अर्को भनेको भन एउटा भनेको अझै लास्ट लास्ट भन रेमोरा है, रेमोरा है, रेमो है। अब म क्वेसन, तिमीहरू एन्सर है। यो भनेको जति पनि मैले लेखेको छु नि, यो भनेको मैले साइन्टिफिक नेम लेखेको छु। सोध्दैन तिमीलाई, तिमीलाई सोध्ने भनेको के हो? कमन नेम है। स्यालमनको कमन नेम के हो? स्यालमन हो है। स्यालमनको कमन नेम के हो? स्याल्मो भन्छ, पर्दैन है। हिल्सा, ठिक छ। हिल्सा पनि के हो? हिल्सा भनेको साइन्टिफिक, यसको कमन नेम छैन। क्ल्यारियस भनेको थाहा छ के भनिन्छ? मुङ्ग्री भन्छ। मुङ्ग्री माछा थाहा छ तिमीलाई? थाहा छौ? छैन? लोबियो, रोहु नाम सुनेछौ माछाको? हेलो। एङ्ग्युला, इल है, एङ्गुला, इल। अर्को भनेको इक्जोसिटस है। यसलाई के भनिन्छ भनौँ न? फ्लाइङ फिस भनिन्छ। के भनिन्छ भन? फ्लाइङ फिस भनिन्छ है। के भनिन्छ? फ्लाइङ फिस है। त्यसो भए भन हिपोक्याम्पस है, यसलाई के भनिन्छ? सी हर्स भनिन्छ। के भनिन्छ? सी हर्स भनिन्छ है। ग्याम्बुसिया भनेको के हो? मस्क्युटो फिस है। Mosquito fish is true fish है, याद राखिराख। मस्किटो फिस is कुन फिस हो? ट्रु फिस हो है। रेमोरा भनेको कुन हो? सक्कर फिस है। रेमोरा भनेको के हो? सक्कर फिस। बुझ्यौ नि? यो भनेको केमा पर्छ? एक्टिनोटेरिगामा है। म अब एक एक गरेर देखाउँछु तिमीहरूलाई यिनीहरूको फोटो। अब सबभन्दा अगाडि आऊ, यसको नाम के हो भन? यसको नाम के हो? एङ्ग्युला है, एङ्ग्युला है। यसलाई कमनली के भनिन्छ? इल भनिन्छ है। के भनिन्छ? इल भनिन्छ। बुझिरहेको छौ नि? के भनिन्छ? इल भनिन्छ है। ल अब नेक्स्टमा जाऊ है, नेक्स्टमा जाऊ। यसको नाम भन।
हिप्पोक्याम्पस।
हिप्पोक्याम्पस, भेरी गुड है। यो भनेको के हो? हिप्पोक्याम्पस है, हिप्पोक्याम्पस है। यसलाई कमनली के भनिन्छ भन? यसलाई कमनली के भनिन्छ? सी हर्स भनिन्छ है। के भनिन्छ? सी हर्स। अस्ति कसले मलाई सोधेको थियो यसको बारेमा? सी हर्स भनिन्छ है, सी हर्स है। त्यसो भए भन, हिप्पोक्याम्पसले थाहा छ एउटा के काम गर्छ? हिप्पोक्याम्पसले है, यसले प्यारेन्टल केयर गर्छ। के गर्छ भन?
प्यारेन्टल केयर गर्छ है, प्यारेन्टल केयर है। सोधै क्वेसन हो, सोधै क्वेसन हो, सोधै क्वेसन। थाहा छ के? It shows the parental care है, बुझ्यौ नि? अब सुन, अब सुन, किनभने यिनीहरूको जुन मेल स्पेसिस हुन्छ नि, हिप्पोक्याम्पसको मेल स्पेसिस, उनीहरूमा के प्रेजेन्ट हुन्छ भन भन? ब्रुड पच प्रेजेन्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। के प्रेजेन्ट हुन्छ भन? ब्रुड पच प्रेजेन्ट हुन्छ, बुझ्यौ नि? यहाँ अगाडितिर कतै के हुन्छ? ब्रुड पच हुन्छ। र ब्रुड पच केमा पाइन्छ? मेलमा पाइन्छ। र यो ब्रुड पचले केमा हेल्प गर्छ थाहा छ? इन्क्युबेटिङ एग्स। भेरी गुड है। केमा हेल्प गर्छ? इन्क्युबेटिङ एग्समा है। बुझिरहेछौ है? अब सुन, अब सुन है, यो भनेको हिप्पोक्याम्पस अर सी हर्सको बारेमा। यो ब्रुड पच त तिमीहरूले जान्नै पर्छ, सोधै क्वेसन हो। Brood pouch is present in भनेर के हुन्छ एन्सर? हिप्पोक्याम्पस। अरू के हुन्छ एन्सर भन? अरू के हुन्छ एन्सर? सी हर्स है। के हुन्छ एन्सर? सी हर्स है। त्यसो भए भन, which of the following show parental care भनेर दिइदिन्छ है। Option A stone fish, option B sea horse, यस्तै यस्तै दिइहाल्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? सी हर्स हुन्छ एन्सर, सी हर्स है। अब त बिर्सिँदैनौ नि? र यसलाई थाहा छ के भनिन्छ? यसलाई प्रिहेन्साइल टेल भनिन्छ। फेरि भन, के भनिन्छ? ए, प्रिहेन्साइल टेल भनिन्छ है। बुझ्यौ नि? अब त्यसपछि केमा जाऊ? अब नेक्स्टमा हेर, यो भनेको कुन फिस हो? छिटो भन।
Flying fish.
Mosquito fees है। एक झापड लगाउँछु अहिले। फ्लाइङ फिस भन भन, यो भनेको के हो? फ्लाइङ फिस है। फ्लाइङ फिसलाई साइन्टिफिकली के भनिन्छ भन भन?
एक्जोक्युटस।
एक्जोसिटस है। के भनिन्छ? एक्जोसिटस भनिन्छ है। सुन त है, हामीले आज धेरै फ्लाइङ फिस पढ्छौँ, फ्लाइङ रग पढ्छौँ र अर्को भनेको के पढ्छौँ? फ्लाइङ लिजार्ड पढ्छौँ है। याद राखिराख, बुझिरहेछौ नि है? अब सुन, यो भनेको के हो? विङ्स लाइक के हो? विङ्स लाइक पेक्टोरल फिन्स हो। फेरि भन न, के हो? विङ्स लाइक के हो? पेक्टोरल फिन्स है। विङ्स लाइक के हो? पेक्टोरल फिन्स हो। जसले केमा हेल्प गर्छ भन्दो? जसले केमा हेल्प गर्छ? केमा हेल्प गर्छ? फ्लाइङमा। भन न, भन, केमा? फ्लाइङमा है। अँ, भन। ल, अब सुन है, यो भनेको कुन फिस हो? फ्लाइङ फिस है।
फ्लाइङ फिस।
है। नेक्स्टमा है, सुन यता, हिप्पोक्याम्पसमा के हुन्छ अरे? हिप्पोक्याम्पसमा फेरि भन, के हुन्छ हिप्पोक्याम्पसमा है? पेरेन्टल केयर हुन्छ। के हुन्छ फेरि भन? पेरेन्टल केयर हुन्छ है। पेरेन्टल केयर कसले सो गर्छ? मेलले सो गर्छ। र यो मेलमा के हुन्छ? ब्रुड पच है। ब्रुड पच हुन्छ के को लागि? इन्क्युबेटिङ एग्सको लागि है। एउटा टर्म है। अर्को भनेको सुन यता, जुन यिनीहरूमा सकर फिस हुन्छ नि, सकर फिस, अघि मैले तिमीलाई भनेको थिएँ इकाइनिस है, सकर फिस, उनीहरूमा के हुन्छ? जुन डर्सल फिन हुन्छ नि, डर्सल फिन, डर्सल फिन, यो भनेको केमा मोडिफाइड भएको हुन्छ? सक्करमा मोडिफाइड भएको है। केमा? सक्करमा है। र यो चाहिँ थाहा छ, यो रेमोरा भन्ने हुन्छ नि, रेमोरा फिस, इकेनिस, सकर फिस, थाहा छ कहाँ पाइन्छ? It is attach to the body of shark। फेरि भन है, को कसको बडीसँग एट्याच हुन्छ? Attach the body of shark है। Attach to the body of केमा? सार्कमा है। केमा? सार्कमा है। र यसले थाहा छ के सो गर्छ? कमेन्सेलिजम है। यिनीहरूको रिलेसनलाई के भनिन्छ? कमेन्सेलिजम भनिन्छ है। कमेन्सेलिजम भनेको एउटालाई फाइदा हुने, अर्को चाहिँ न्युट्रल हुने है। अब त्यसो भए भन, मस्क्युटो फिस भनेको कुन हो? कसलाई भनिन्छ? ग्याम्बुसियालाई भनिन्छ। के भन न, ग्याम्बुसियालाई के भनिन्छ? मस्क्युटो फिस है। यो चाहिँ कसको लार्भामा डिपेन्ड हुन्छ भन भन है? है, यसले गम्बुसिया फिसले के गर्छ भन? गम्बुसियाले के गर्छ? It feed on के? Larva of mosquito. त्यही भएर बायोलोजिकल कन्ट्रोल भनिन्छ है। बायोलोजिकल कन्ट्रोल अफ के भनिन्छ भन भन? बायोलोजिकल कन्ट्रोल अफ के भनिन्छ? मस्किटो भनिन्छ। यो तिमीहरूलाई मैले पहिला नै पढाएको हो, याद छ कि बिर्सिसक्यो है? अर्को भनेको भन, इक्जोसिटस है। इक्जोसिटस भनेको के हो भन भन? फ्लाइङ फिस हो है, फ्लाइङ फिस है। अब सुन, अब सुन, अब सुन है, अब सुन, यिनीहरूबाट होइन, यिनीहरूबाट दुईवटा ओइल निकालिन्छ। एउटा भनेको कड लिभर ओइल, अर्को भनेको भन सार्क लिभर ओइल है। अर्को भनेको के अरे? सार्क लिभर ओइल है। बुझिरहेछौ है? फिसबाट दुईवटा निकालिन्छ, एउटा भनेको cod liver oil, sorry, cod liver oil, अर्को भनेको सार्क लिभर ओइल है। त्यसो भए भन, cod liver oil is rich in vitamin D, cod है, भिटामिन डी। र shark liver oil is rich in vitamin A. Very very important question, सोधेको क्वेसन हो। Shark liver oil is rich in सोध्यो भने के हुन्छ एन्सर? भिटामिन ए है। र कड लिभर ओइल is सोध्यो भने के हुन्छ एन्सर? भिटामिन है। अब सुन, त्यसो भए भन, जुन एक्वारियमहरू हुन्छ नि, एक्वारियमहरूमा अल्गीहरू किन राखेको हुन्छ भन? एक्वारियममा अल्गीहरू राखेको हुन्छ किन?
Oxygen, to provide oxygen.
To provide oxygen to कसलाई? फिसलाई, फिसेसहरूलाई। ठिक छ नि? अब सुन, अब सुन, अब सुन, the study of फिसलाई के भनिन्छ?
इस्थायोलोजी।
के भनिन्छ? इचियोलोजी, इचियोलोजी भन्छ है। ठिक छ। अब सुन है, this is all about the short टर्महरू है। म अब के गर्छु? फल्स फिसहरूको लिस्ट बनाउँछु। फेरि भन, कसको लिस्ट बनाउँछु? फल्स फिसहरू।
फल्स फिस।
फल्स फिस है। अब म के गर्छु? फल्स फिसहरूको लिस्ट बनाउँछु र तिमीहरूले के गर्न पर्छ थाहा छ? तिमीहरूले के गर्न पर्छ?
म बोन गर्दै।
अब गर्ने अब तिमीहरू है। एकछिन है। सबभन्दा अगाडि म के गर्छु भने यिनीहरूको कमन नेम लेख्छु। के लेख्छु? कमन नेम है। त्यसपछि म के लेख्छु? जेनस लेख्छु है। के लेख्छु? जेनस लेख्छु र यिनीहरू कुन फाइलममा पर्छन् त्यो लेख्छु है। र सबभन्दा अगाडि अब जसको आवाज आइरहेछ त्यो माइक म्युट गर त। कसको आवाज आइरहेछ? माइक म्युट गर है। ल ल है, सबभन्दा अगाडि एक नम्बरमा जेल्ली फिस है। के ले? जेल्ली फिस है। त्यसो भए भन, जेल्ली फिसको जेनसलाई के भनिन्छ? यो सब पढाइसकेको छु है। भन उस्मिता।
औरेलिया।
औरेलिया, भेरी गुड है। के रे? औरेलिया है। त्यसो भए भन, कुन फाइलममा पर्छ? छिटो भन।
सोलेन्ट्रेटा।
अब दुई नम्बरमा भन, दुई नम्बरमा के? सिल्भर फिस है। सिल्भर फिस है। मनमा राखिराख, यसको जेनसलाई के भनिन्छ र कुन फाइलममा पर्छ?
लेपिस्मा। लेपिस्मा।
भन क्रेफिस।
क्रेफिस अस्ट्याकस।
है, सुन यता, क्रेफिस। अर्को भनेको मनमै राख है, रेजर फिस। अहिले भन्नु, रेजर फिस है चार नम्बरमा। अर्को भनेको पाँच नम्बरमा के? पाँच नम्बरमा के? कट्टल फिस है। कट्टल फिस है। पाँच नम्बरमा के? कट्टल फिस है। छ नम्बरमा के? डेभिल फिस है। छ नम्बरमा के? डेभिल फिस है। छ नम्बरमा डेभिल फिस है। सात नम्बरमा भनेको भन, स्टार फिस है। सात नम्बरमा के? स्टार फिस है। र आठ नम्बरमा के भन? भन, ह्याग फिस है। आठ नम्बरमा के? ह्याग फिस। अब सुन, अब म क्वेसन, तिमीहरू एन्सर है। छिटो छिटो भन्ने अब। ल भन त अब मलाई है, जेली फिसको जेनस के हो? औरेलिया। के हो? औरेलिया, भेरी गुड है। के हो? औरेलिया है, औरेलिया। त्यसो भए भन, सिल्भर फिसको जेनस के हो? लेपिस्मा भन्छ। के भन्छ? लेपिस्मा है। क्रेफिसको एस्टाकस है। है, सब मैले पढाइसकेको छु, एस्टाकस है। रेजर फिसको यो पढाएको छैन, तै पनि भन। रेजर फिस सोलेन भन्छ, याद राखिराख, सोलेन भन्छ है। रेजर फिसलाई के भनिन्छ? सोलेन भनिन्छ। कटल फिस पढाएको छु, सेपिया, सेपिया है। Devil fish?
Octopus.
Octopus, very good है। डेभिल फिस अक्टोपस है। त्यसो भए स्टार फिस?
एस्टेरियस।
एस्टेरियस है। सब मैले पढाएको छु है। ह्याग फिस अहिले भर्खर पढाएको, भन।
माइक्जिन।
मिक्जन।
है। अब यिनीहरूको फाइलम फटाफट मलाई भनिदेऊ, फाइलम है, छिटो भन। जेली फिस औरेलिया कुन फाइलम?
सेलेन्ट्रेटा।
सोलेन्ट्रेटा।
के अरे? सिलेन्ट्रेटा। Silver fish?
Arthropoda.
Arthropoda है। Crayfish?
यो पनि arthropoda.
Arthropoda.
Arthropoda, Arthropoda, very good है, अर्थ्रोपोडा है। त्यसो भए भन, सोलेन, रेजर फिस?
Mollusca.
Mollusca.
ए, मोलुस्का। रेजर फिस कहाँ पर्छ? मोलुस्कामा। Cuttle fees?
Mollusca.
मोलस्कामा।
Mollusca है। त्यसो भए भन, डेभिल फिस?
मोलुस्का।
मोलुस्का। अनि स्टार फिस?
इकाइनोडर्माटा।
इकाइनोडर्माटा, भेरी गुड है। Hag fish?
Chordata.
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 Chordata or cyclo, A phylum भनेको छैन।
दाइ, यो चाहिँ उसो हो, एक्सेप्सन हो।
कुन?
ह्याग फिस।
साइक्लोस्टोमाटामा पर्छ।
होइन कि, अब हामीले चाहिँ पाइसेसमा पढ्ने जति चाहिँ ट्रु फिस भनेर पढेको थियौँ नि त। अनि यो चाहिँ यो नि उसमै पर्छ, अनि यो एक्सेप्सन भयो नि त है।
केमा पर्छ भन न? यो पाइसेसमा हामीले पढेको र एक झापड लगाउँछु नि तिमीलाई मैले। यो हामीले पाइसेसमा थोरै पढेको हो।
ए।
भर्टिब्रामा पढेको।
ए, भर्टिब्रा।
अनि यो बाइसेक्स हुन्छ नि।
यो हामीले साइक्लोस्टोमाटा केमा पढेको हो भन त? अग्नाथामा पढेको होइन, भर्टिब्रेटामा कहाँ पिस्केसमा पढेको हो? पढेको होइन नि। ठिक छ है। ल, this is all about the false fish है। यहाँ हाम्रो सुपर क्लास टेट्रोपोडा, ए सरी, पिस्केस सकिन्छ है। सुपर क्लास टेट्रोपोडा है। के अरे? टेट्रोपोडा, टेट्रापोडा है, टेट्रापोडा है। सुन यता, टेट्राको मतलब के हुन्छ? फोर। र पोडाको मतलब के हुन्छ? फुट है। जुन एनिमलसँग चारवटा फुट छ, त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ भन भन? त्यसलाई के भनिन्छ? टेट्रापोडा भनिन्छ। के भनिन्छ? टेट्रापोडा है। र जुन यो क्लास, सुपर क्लास टेट्रोपोडा छ नि, सुपर क्लास टेट्रोपोडा, यसको भनेको कतिवटा सब क्लासहरू छन् त? कतिवटा क्लासहरू छन् भन? चारवटा क्लासेस है। कतिवटा क्लास? चारवटा क्लास। सबभन्दा अगाडि हामी पढ्छौँ क्लास एम्फिबिया। फेरि भन, के अरे? एम्फिबिया है, एम्फिबिया है, क्लास एम्फिबिया। सुन यता, क्लास एम्फिबियामा सुन, एम्फी भनेको बोथ। एम्फी भनेको के हो रे? बोथ है। एम्फी भनेको बोथ र बायोस भनेको के हुन्छ? लाइफ हुन्छ। बायोस भनेको के हुन्छ? लाइफ हुन्छ है। यानि कि यो एनिमलहरू भनेको कहाँ पाइन्छ? बोथ ल्यान्ड एन्ड वाटरमा पाइन्छ। कहाँ पाइन्छ भन भन? बोथ केमा? ल्यान्डमा। र अर्को भनेको केमा पाइन्छ? वाटरमा पाइन्छ। बोथ ल्यान्ड एन्ड वाटरमा पाइन्छ है। त्यसो भए भन, एज अफ एम्फिबियन भनेर कसलाई भनिन्छ? छिट्टो।
Paleozoic era.
होइन, पिरियड भन, पिरियड।
Devonian period.
के अरे? कार्बोनिफेरस है। कुन पिरियड? कार्बोनिफेरस पिरियड है, कार्बोनिफेरस पिरियड है। बुझिरहेको छ नि? कार्बोनिफेरस पिरियड है, कार्बोनिफेरस पिरियड है। सुन यता, अर्को कुरा सुन, अर्को सुन। यो जुन एम्फिबियनहरू छ नि, एम्फिबियनहरू है, एम्फिबियनहरू कहिले पनि मेराइन वाटरमा पाइँदैन। यानि कि यिनीहरू पाइने भनेको के हो? ओन्ली फ्रेस वाटर। केमा? फ्रेस वाटरमा है। अब सुन, अब सुन, केहीहरू के हुन्छ? केहीहरू के हुन्छ? आर्बोरियल हुन्छ। के हुन्छ? आर्बोरियल है। केही के हुन्छ? टेरेस्टेरियल हुन्छ। के हुन्छ भन? केही के हुन्छ? टेरेस्टेरियल हुन्छ। र केही के हुन्छ भन भन? एरियल हुन्छ। के हुन्छ? एरियल हुन्छ है। त्यसो भए भन, जुन पिस्केसहरू हुन्छ नि, पिस्केसहरू भन त, कोल्ड ब्लडेड एनिमल हुन् कि warm blooded animal?
Cold blooded.
Pisces, amphibian, reptiles, birds and mammals है। यो दुवै भनेको के हो? पोइकिलोथर्मिक। याद राखिराख्नु, के हो? पोइकिलोथर्मिक है, थर्मिक है। र यो तिनवटा भनेको के हुन्छ भन भन?
Warm blooded.
Warm blood है। के हुन्छ? Warm blood. रिप्टाइल्सहरू के हो? कोल्ड ब्लडेड कि वार्म ब्लडेड? छिटो भन।
Cold blooded.
Cold blooded.
भन छिटो।
Cold blooded.
Cold blooded, very good है। पिस्केस, एम्फिबियन र रेप्टाइल्स है, यो तिनवटा भनेको के हुन्छ? पोइकिलोथर्मिक। याद राखिराख है। तिमीहरू एउटा नि बोल्दैन है, सबले पढेर आएको छैन अनि कहाँबाट बोल्छ है? पिस्केस, एम्फिबियन र रिप्टाइल्स के हुन्छ? कोल्ड ब्लडेड हुन्छ। फेरि भन है, पिस्केस, एम्फिबियन र अर्को भनेको रेप्टाइल्स भनेको के हुन्छ? कोल्ड ब्लडेड। र बर्ड्स एन्ड मेमल्स के हुन्छ? वार्म ब्लडेड है।
वार्म ब्लडेड है। मैले तिमीले भनेको छ नि, कम्पेयर गरेर पढाउन दिन्छौ भने यस्तै पढाउँथेँ के, बुझ्यौ नि? एकैचोटिमा हुन्थ्यो है। यानि पिस्केस, एम्फिबियन र रेप्टाइल्स भनेको के हो? कोल्ड ब्लडेड। र बर्ड्स एन्ड मेमल्स भनेको के हो? वार्म ब्लड है। कोल्ड ब्लडेडले के भनिन्छ?
पोइकिलोथर्मिक।
है, पोइकिलोथर्मिक है। वार्म ब्लडेडलाई होमियोथर्मिक। के भनिन्छ? होमियोथर्मिक है। यसलाई के भनिन्छ? इक्टोथर्मिक भनिन्छ है। र यसलाई के भनिन्छ? इन्डोथर्मिक भनिन्छ। बुझ्यौ नि? त्यसो भए भन, कसको बडी चाहिँ फ्लक्चुएट गर्छ विथ टेम्परेचर अफ सराउन्डिङ्स? कसको? पोइकिलोथर्मिकको बडी के हुन्छ? कन्सट्यान्ट हुन्छ है, कन्सट्यान्ट हुन्छ है। त्यही भएर हामी कपडा लगाउँछौँ है, बुझ्यौ नि? सिजन सिजनमा कपडा चेन्ज गर्नुको कारण पनि यही हो। बुझिरहेछौ है? अब सुन, अब सुन, अब नेक्स्टमा जाऊ है। ल, नेक्स्टमा एम्फिबियन भनेको के हुन्छ भन भन। एम्फिबियन भनेको के हुन्छ? कोल्ड ब्लडेड एनिमलहरू हुन्छ। के हुन्छ? कोल्ड ब्लडेड एनिमल ए, बुझ्यौ नि?
ब्लडेड एनिमल।
अब सुन, जुन एम्फिबियनहरू यो छ नि, यो एम्फिबियनहरू दुईवटा स्लिपमा जान्छन्। कुनवटा स्लिप? दुईवटा है। एउटा भनेको विन्टर स्लिप र अर्को भनेको के? समर स्लिप है। अर्को भनेको के रे? समर स्लिप है। समर स्लिप है। विन्टर स्लिपलाई के भनिन्छ?
हाइबरनेट
है, हाइबरनेसन। र समर स्लिपलाई के भनिन्छ?
एस्टिभेसन।
है, के भनिन्छ?
एस्टिभेसन।
है, बुझिरहेको छु नि? एस्टिभेसन भनिन्छ है। त्यसो भए भन, यिनीहरूको बडीमा के पाइन्छ? स्केल्स पाइन्छ। फेरि भन, के पाइन्छ? स्केल्स पाइन्छ है, स्केल्स है। एक झापड लगाउँछु अहिले भनेर। स्केल्स चाहिँ एब्सेन्ट हुन्छ है, याद राख, एब्सेन्ट हुन्छ है। स्केल्स चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ है। र यिनीहरूको जुन स्किन छ नि, स्किन थाहा छ कस्तो हुन्छ? मोइस्ट हुन्छ। के बक्लोलहरू कस्तो हुन्छ भन भन? मोइस्ट है। अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? ग्ल्यान्डुलर हुन्छ। फेरि भन न, कस्तो हुन्छ? ग्ल्यान्डुलर। र यसले थाहा छ केमा हेल्प गर्छ? फेरि भन्दै त क्युटानियस रेस्पिरेसनमा हेल्प गर्छ। फेरि भन न, केमा?
क्युटानियस
रेस्पिरेसनमा हेल्प गर्छ। फेरि भन, क्युटानियस रेस्पिरेसनमा। ठिक छ। त्यसो भए भन, यिनीहरूको जुन बडी छ नि, यिनीहरूको बडी कतिवटा पार्टमा डिभाइड भएको हुन्छ? छिट्टो भन, याद गर त, फिगर बनाएको प्लस टूमा। हेड, ट्रङ्क र अर्को भने के भन? टेल है। यिनीहरूमा पनि के हुन्छ? नेक चाहिँ के हुन्छ भन न भन? एब्सेन्ट
हुन्छ।
एब्सेन्ट हुन्छ। बुझिरहेको छौ है? बुझिरहेको छौ? त्यसो भए भन, जुन यिनीहरूको हेड छ नि, हेड है, हेड भनेको के हुन्छ? Option A dicondylic, option B monocondylic. छिटो भन। डाइकोन्डाइलिक है। म्याड भनेर सम्झ, MAD भनेर। M for mammal, A for amphibian, D for dicondylic है। पिस्केस, अर्को भनेको रेप्टाइल्स, अर्को भनेको बर्ड्स। यो भनेको के हुन्छ? मोनोकोन्डाइलिक हुन्छ। अहिले नै सम्झिहाल, बुझिरहेछौ नि? यिनीहरू के हुन्छ? मोनोकोन्डाइलिक है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। यिनीहरू भनेको के हुन्छ? मोनोकोन्डाइलिक हुन्छ है, याद राखिराख। ठिक छ है। त्यसो भए भन, यिनीहरूको ब्रेनमा के हुन्छ? भन भन, यिनीहरूको ब्रेनमा के हुन्छ? यिनीहरूको ब्रेन के हुन्छ? वेल डेभलप हुन्छ। फेरि भन न, के हुन्छ? वेल डेभलप हुन्छ है। र यिनीहरूमा के हुन्छ? कति पेयर्स अफ क्रेनियल नर्भ्स हुन्छ? छिटो भन। 10 पेयर्स अफ के हुन्छ? क्रेनियल नर्भ्स है। हामीले 8 पेयर अफ क्रेनियल नर्भ्स केमा पढ्यौँ? याद गर त। है, बुझ्यौ नि? र हामीले के नि भन्छ हाम्रो भनेको पिस्केस र एम्फिबियनमा कति पेयर्स भन? पिस्केस र एम्फिबियनमा केमा 10 पेयर्स है, 10 पेयर्स। ल, अब त्यसपछि केमा जाऊ? एक्जो स्केलेटनमा। फेरि भन, एक्जो स्केलेटनमा। एक्जो स्केलेटन भनेको के हुन्छ? भन भन। एक्जो स्केलेटन के हुन्छ? एब्सेन्ट हुन्छ। भेरी गुड है। एक्जो स्केलेटन के हुन्छ? एब्सेन्ट हुन्छ। ठिक छ। एक्जो स्केलेटन के हुन्छ यिनीहरूमा? एब्सेन्ट हुन्छ। ठिक छ नि? अब सुन, अब सुन, यिनीहरूको जुन भर्टिब्रा हुन्छ नि, यिनीहरूमा जुन भर्टिब्रा हुन्छ, इन्डोस्केलेटन केले बनेको हुन्छ भनिदेऊ? इन्डोस्केलेटन बोनले बनेको हुन्छ। केले बनेको हुन्छ? बोनले है। बुझ्यौ नि? र यिनीहरूमा के हुन्छ? भर्टिब्रा हुन्छ। फेरि भन न, के हुन्छ? भर्टिब्रा हुन्छ है। र भर्टिब्रा भनेको टाइप तीन किसिमको हुन्छ। फेरि भन भन, तीन किसिमको हुन्छ। एउटा भनेको प्रोसिलस हुन्छ। फेरि भन, के हुन्छ? प्रोसिलस है। अर्को भनेको के हुन्छ? भन भन, अर्को भनेको के हुन्छ? असिलस हुन्छ है। अर्को भनेको के हुन्छ? असिलस। र अर्को भनेको के हुन्छ? एम्फिसिलस है। के हुन्छ? एम्फिसिलस हुन्छ। ठिक छ नि? बुझिरहेछौ है? अब सुन, अब त्यसपछि केमा आऊ? माउथमा। केमा आऊ? माउथमा है। यिनीहरूको माउथमा जुन तिथ हुन्छ नि, माउथ भनेको के हुन्छ? लार्ज हुन्छ। र यिनीहरूमा के हुन्छ? तिथ हुन्छ। के हुन्छ? तिथ हुन्छ है। र तिथ भनेको के हुन्छ? भन भन, हेट्रोडन्ट हुन्छ। फेरि भन, के हुन्छ? होमोडन्ट। भेरी गुड है। अर्को भनेको के हुन्छ? पोलिफायोडन्ट है। के हुन्छ? पोलिफायोडन्ट हुन्छ। अर्को भनेको के हुन्छ? थेकोडन्ट है।
एक्रोडोन्ट।
एक्रोडन्ट है। के हुन्छ? अर्कोडन्ट है।
एक्रोडन्ट।
होमोडन्ट भनेको के हो? जुन जति पनि तिथहरू छ नि, सेम सेप एन्ड साइजको हुन्छ है।
एउटै। साइज।
पोलिफायोडन्ट भनेको धेरैचोटि आउने, बुझ्यौ नि? भाँचेपछि के हुन्छ? धेरैचोटि आउँछ है। एक्रोडन्ट भनेको के हो? Not embedded on the jaw socket है। Not embedded in the jaw socket. बुझिरहेको छौ? ज सकेट है। यो सब कुरा हामी पढ्छौँ, थाहा छ केमा? फ्रगको लाइफ साइकलमा है। कसले बजाइरहेको छ है? फ्रगको लाइफ साइकलमा पढ्छौँ है। त्यो बेला म यो सब कुरा स्किप गरिदिन्छु है, याद राखिराख्नु तिमीहरू, बुझ्यौ नि? अब त्यसपछि केमा जाऊ? अब त्यसपछि केमा जाऊ? रेस्पिरेसनमा। केमा? रेस्पिरेसनमा। रेस्पिरेसनमा। त्यसो भए भन, यिनीहरूको रेस्पिरेसन केबाट हुन्छ? छिटो भन।
Lungs, skin.
एउटा भनेको स्किन, अर्को भनेको
लङ्स।
लङ्स अनि बक्कल लाइनिङ।
बक्कोफेरेन्जियल लाइनिङ है। बक्कोफेरेन्जियल क्याभिटी भन्छ त्यसलाई। केबाट भन? बक्कोफेरेन्जियल क्याभिटी। ठिक छ नि? तिनबाट हुन्छ है। बुझिरहेछौ है? त्यही भएर यो स्किन भनेको के हुन्छ? मोइस्ट हुन्छ, ग्ल्यान्डुलर हुन्छ। र यिनीहरूको स्किनमा थाहा छ के पाइन्छ? क्रोम्याटोफोर्स पाइन्छ। के पाइन्छ? क्रोम्याटोफोर्स है। यसले के को काम गर्छ? पिगमेन्टेसनको काम गर्छ। के को काम गर्छ? पिगमेन्टेसनको है। त्यसो भए भन, रेस्पिरेसन बाई स्किनलाई के भनिन्छ? क्युटानियस रेस्पिरेसन भनिन्छ। के भनिन्छ? क्युटानियस रेस्पिरेसन है। त्यसो भए भन, रेस्पिरेसन बाई गिल्सलाई के भनिन्छ? गिल्सलाई के भनिन्छ? भन भन, ब्राङ्कियल रेस्पिरेसन भनिन्छ। के भनिन्छ? भन भन, ब्राङ्कियल रेस्पिरेसन। ठिक छ। अब त्यसपछि केमा आऊ? हार्टमा। यिनीहरूको हार्ट कति च्याम्बरको हुन्छ? भन भन, हार्ट कति च्याम्बर? ल, हार्ट भनेको कति च्याम्बरको हुन्छ? भन भन, हार्ट भनेको कति च्याम्बरको हुन्छ? Three chamber. Very good है। हार्ट भनेको कति च्याम्बरको हुन्छ? थ्री च्याम्बर है। थ्री च्याम्बर। यसमा के हुन्छ? दुईवटा अरिकल हुन्छ है, दुईवटा अरिकल र एउटा के हुन्छ? भेन्ट्रिकल हुन्छ है। एउटा के हुन्छ? भेन्ट्रिकल हुन्छ है। अहिले नै बताइदिइरहेको छु, जुन रेप्टाइल्सहरू हुन्छ नि, रेप्टाइल्समा 3.5 च्याम्बरको हुन्छ। याद राखिराख, कति च्याम्बरको हुन्छ अरे? 3.5 च्याम्बरको है। र यिनीहरूमा सुन, जुन यो एम्फिबियनको हार्ट छ नि, एम्फिबियनको हार्टमा एउटा well developed, very very important question है, वेल डेभलप्ड के प्रेजेन्ट हुन्छ? ट्रङ्कस आर्टेरियस प्रेजेन्ट हुन्छ है। के प्रेजेन्ट हुन्छ? ट्रङ्कस आर्टेरियोसस। र अर्को प्रेजेन्ट के हुन्छ? अर्को थाहा छ? साइनस भेनसस है। के फेरि भन? साइनस भेनसस। बुझिरहेछौ? अरू केही बिर्से नि यो चाहिँ नबिर्स्नु, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। र sinus venosus is the part of सोध्यो भने के हुन्छ answer? Right auricle. Very very important question है। अहिले फ्रगमा पढ्छौ तिमीले। के हुन्छ एन्सर? राइट अरिकल है। त्यसो भए भन, यिनीहरूको जुन आरबिसी हुन्छ नि, आरबिसी, छिट्टो भन, यिनीहरूको जुन आरबिसी हुन्छ नि, आरबिसी भनेको कस्तो हुन्छ भन त? आरबिसी
ओभल, लार्ज, बाइकन्भेक्स अनि न्युक्लिएटेड।
है, के हुन्छ भन? ओभल हुन्छ है। के हुन्छ? बाइकन्भेक्स हुन्छ है। अर्को भने के हुन्छ? न्युक्लिएटेड हुन्छ है। त्यसरी मेमलको है, मेमलको भन, मेमलको के हुन्छ?
लार्ज हुन्छ।
Round, biconvex.
Round, है, राउन्ड है, बाइकन्केभ है, बाइकन्केभ। र यो भनेको के हुन्छ? Non
Non nucleated.
Non nuclear. Very very important question है, सोधेको क्वेसन, बुझिरहेछौ है? यहीँ पढ, यहीँ पढ है। अब सुन है, त्यसो भए भन, सबभन्दा लार्जेस्ट है, सबभन्दा लार्जेस्ट आरबिसी होइन, एनिमल किङडममा सबभन्दा लार्जेस्ट आरबिसी कसको हुन्छ? सबभन्दा लार्जेस्ट आरबिसी कसको हुन्छ भन भन। लार्जेस्ट आरबिसी कसको हुन्छ? एम्फिबियन्सको। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। के हुन्छ एन्सर? एम्फिबियनको है। के हुन्छ एन्सर? लार्जेस्ट आरबिसी कसको हुन्छ? एम्फिबियन्सको हुन्छ। कसको हुन्छ? एम्फिबियनको हुन्छ। बुझ्यौ नि? अब सुन, यिनीहरूमा दुईवटा पोर्टल सिस्टम वेल डेभलप हुन्छ। फेरि भन, कुन कुन है? एउटा भनेको रेनल पोर्टल सिस्टम र अर्को भनेको के? Hepatic portal है।
portal system
रेनल पोर्टल सिस्टम, अर्को भनेको के? हेपाटिक पोर्टल सिस्टम है। कुन सिस्टम? हेपाटिक पोर्टल सिस्टम है। यो दुवै चाहिँ एम्फिबियनमा के हुन्छ? वेल डेभलप्ड हुन्छ। फेरि भन, के हुन्छ? वेल डेभलप्ड हुन्छ है। तर मेमल्समा, फेरि भन, केमा? मेमल्समा है। मेमल्समा रेनल पोर्टल सिस्टम के हुन्छ? एब्सेन्ट हुन्छ। याद राख, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो। Which of the following differ from भनेर फ्रग एन्ड मेमल्स भनेर सोधिदिन्छ। के हुन्छ answer? Presence of renal portal system. किनभने हेपाटिक पोर्टल सिस्टम दुवैमा प्रेजेन्ट हुन्छ, तर रेनल पोर्टल सिस्टम एम्फिबियनमा मात्र प्रेजेन्ट
पोर्टल सिस्टम। प्रेजेन्ट हुन्छ।
बुझ्यौ नि? अब त्यसपछि केमा आऊ? एक्सक्रेटरी अर्गनमा। फेरि भन, केमा?
एक्सक्रिटरी अर्गन
है। एक्सक्रेटरी अर्गनमा यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ? छिटो भन।
किडनी।
के हुन्छ एन्सर? यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ? किडनी हुन्छ। भेरी गुड है। यिनीहरूमा के हुन्छ? एक्सक्रेसनको लागि के हुन्छ? किडनी हुन्छ। त्यसो भए भन, यिनीहरूको किडनी के हुन्छ? Option A pronephric, option B mesonephric. दुइटै हुन्छ। भेरी गुड है। एउटै हुन्छ है। प्रोनेफ्रिक नै हुन्छ, अर्को भनेको के हुन्छ? मेजोनेफ्रिक है। जुन ट्याडपोल लार्भा हुन्छ नि, ट्याडपोल लार्भा, उनीहरूमा कस्तो किडनी हुन्छ? प्रोनेफ्रिक। र जुन एडल्ट हुन्छ नि, एडल्ट फ्रग, तिनीहरूमा के हुन्छ? मेजोनेफ्रिक है, मेजोनेफ्रिक किडनी है। त्यसो भए भन, यिनीहरूको एक्सक्रेटिभ प्रोडक्ट के हुन्छ? एमोनोटेलिक हुन्छ कि युरियोटेलिक हुन्छ? फेरि भन। युरियोटेलिक है। एन्सर हुन्छ बक्लोलहरू बोथ हुन्छ है। लार्भाहरू के हुन्छ? एमोनोटेलिक। र एडल्टहरू के हुन्छ? युरियोटेलिक हुन्छ। फेरि भन, के हुन्छ? युरियोटेलिक। त्यसो भए भन, जुन सालेमेन्डर छ नि, सालेमेन्डर है, सालेमेन्डर भने के हो? एम्फिबियन हो कि रिप्टाइल्स हो?
एम्फिबियन।
एम्फिबियन हो है। र एम्फिबियन सालेमेन्डर चाहिँ के हुन्छ?
एमोनोटेलिक
हुन्छ है। त्यसो भए एउटा कुरा मलाई भन, यिनीहरूमा के हुन्छ? सेक्सेस के हुन्छ? डायोसियस हो कि मोनोसियस? डायोसियस है। यानि कि यिनीहरूको सेक्सेस के हुन्छ? सेपरेट हुन्छ, सेपरेट हुन्छ। फर्टिलाइजेसन कहाँ हुन्छ? फर्टिलाइजेसन कहाँ हुन्छ?
एक्सटर्नल कहिलेकाहीँ इन्टर्नल हुन्छ।
है। सुन यता, एक्सटर्नली हुन सक्छ र अर्को भनेको जुन सालामेन्डर छ नि, यिनीहरूमा के हुन्छ? इन्टर्नल।
इन्टर्नल।
याद राखिराख, सालामेन्डर मेनली भनेको एक्सटर्नल नै हो है, याद राखिराख। बुझ्यो नि? के फर्टिलाइजेसन है। एक्सटर्नल भनेको केमा हुन्छ? फ्रगमा। फ्रगमा। इन्टर्नल भनेको के हुन्छ?
सालामेन्डर।
है। बुझिरहेको छौ? ठिक छ नि? अब सुन, अब सुन, अब सुन। यिनीहरूको जुन एग छ नि, एगमा के हुन्छ? मोडरेट एमाउन्ट अफ योल्क हुन्छ। के हुन्छ? मोडरेट एमाउन्ट अफ योल्क हुन्छ। त्यही भएर यिनीहरूको एगलाई के भनिन्छ? मेसोलेसिथल एन्ड के भनिन्छ? टेलोलेसिथल भनिन्छ है। दुवैमा एउटा चुज गर्नु परेमा के चुज गर्ने? यो चुज गर्ने है। किनभने योल्कहरू कहाँ हुन्छ? टेलमा हुन्छ। त्यही भएर के हुन्छ? टेलोलेसिथल भनिन्छ है। अब सुन, यिनीहरूको डेभलपमेन्ट डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ?
इनडाइरेक्ट।
इनडाइरेक्ट है, किनभने यिनीहरूमा लार्भा हुन्छ है। डेभलपमेन्ट भनेको कस्तो हुन्छ भनौँ न? इन्डाइरेक्ट हुन्छ। के हुन्छ? इन्डाइरेक्ट। र यिनीहरूमा के हुन्छ? लार्भा हुन्छ र त्यो लार्भालाई के भनिन्छ भनौँ न? टेडपोल लार्भा भनिन्छ। के भनिन्छ भन?
ट्याडपोल लार्भा
भनिन्छ। के भनिन्छ? ट्याडपोल
ट्याडपोल लार्भा।
है, बुझ्यौ नि के हुन्छ? ट्याडपोल लार्भा। ठिक छ। अब त्यसपछि आऊ केमा? एम्फिबियनको अर्डरहरूमा। केमा? अर्डरहरूमा। बुझ्यौ नि? एम्फिबियनको अर्डरहरूमा है। सुन यता, सबभन्दा अगाडि आऊ केमा? जिम्नोफियोना। फेरि भन, जिम्नोफियोना। जिम्नोफियोना है। सुन यता, ए सुन यता, अब म एउटा एउटा पढाउँछु है। यो भनेको अर्डर के हो? सबभन्दा अगाडिमा आऊ अर्डर एन्युरामा। फेरि आऊ अर्डर केमा रे? एन्युरा है। एउटा एउटा पढाउँछु है फ्रगको अर्डरहरू है। अर्डर के भन?
कहिले स्टार्ट भयो दाइ? के के पढाउनु भयो दाइ अघिदेखि?
आज त सब राजा, अब लास्टमा छौँ हामी, भ्याइसक्यो कोडाटा है। अर्डर के? एन्युरा है, एन्युरा है। के अरे? अरू यसैलाई के भनिन्छ? लिङ्कै पाएन।
अहिले हेरेँ लास्टमा, पहिलादेखि नै रहेछ।
ग्रुपमा लिङ्क मैले हालेको थिएन है? हालेको थियो।
हाल्नु भएको थियो।
हिजै हाल्नुभएको थियो। म लिङ्कको लागि बसिरहेको थिएँ।
तर हामी केमा आउँ? एन्युरा। और यसलाई के भनिन्छ? सेलिएन्टा भन्छ। सेलिएन्टा भनिन्छ है। यो अर्डरहरूमा कमनली भनेको के के पाइन्छ? Frog and toad. Frog and toad. फेरि भन के? फ्रग एन्ड टोड है। सुन यता, यिनीहरूमा के हुन्छ? यिनीहरूमा के हुन्छ? एउटा मात्र कुरा के हो? यिनीहरूमा के हुन्छ? टेल एब्सेन्ट हुन्छ है। अन्युरा भनेको के हो? टेल चाहिँ के हुनु? एब्सेन्ट हुनु। थाहा छ केमा? एडल्टमा है। लार्भामा चाहिँ टेल हुन्छ। लार्भामा चाहिँ के हुन्छ? टेल हुन्छ र एडल्टमा के हुन्छ? टेल चाहिँ एब्सेन्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है। Tail is absent in adult. Tail is absent in के? एडल्ट। बुझ्यौ नि? एन्युरामा है। यसको हामीले तिनवटा इक्जाम्पल पढ्न पर्छ। कतिवटा इक्जाम्पल भन भन। एउटा भनेको राना टिग्रिना, अर्को भनेको भन भन, अर्को भनेको हाइला हाइला, अर्को भनेको के हो? बुफो है। राना टिग्रिना भनेको के हो? फ्रग। हाइला भनेको के हो? फ्लाइङ फ्रग है, फ्लाइङ फ्रग है। बफो भनेको के हो भन भन? टोड। के अरे? टोड है। बुझ्यो नि? बफो भनेको के हो? टोड है। अर्डर एन्युराको कतिवटा इक्जाम्पलहरू हुन्छ? तिनवटा। एउटा भनेको फ्रग, अर्को भनेको टोड, अर्को भनेको के? फ्लाइङ फ्रग है। त्यसो भए भन, फ्रगको साइन्टिफिक नेम के हो? राना टिग्रिना। फ्लाइङ फ्रगको साइन्टिफिक नेम के हो? हाइला है। टोडको साइन्टिफिक नेम के हो? बफो। के हो? बफो। अब सुन, यो भनेको फिगर के को हो भन भन। यो फिगर के हो? टोडको है। अब सुन, यिनीहरूमा थाहा छ के हुन्छ? वाटी स्किन हुन्छ। फेरि भन, के हुन्छ? वाटी स्किन हुन्छ है।
वाटी स्किन।
अर्को भनेको यिनीहरूमा के हुन्छ? यहाँ प्यारोटिड ग्ल्यान्ड हुन्छ। के हुन्छ भन? प्यारोटिड ग्ल्यान्ड हुन्छ र यही parotid gland is modified into poisonous gland। यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भन? कहाँ प्रेजेन्ट हुन्छ? स्किनमा। कहाँ प्रेजेन्ट हुन्छ? स्किनमा। बुझ्यौ नि? बुझिरहेछौ है? त्यसो भए भन, एम्फिबियन है, amphibian without tail is present in भनेर अप्सन एमा अपोडा, अप्सन बीमा कर्डेटा, अप्सन सीमा अन्युरा। के हुन्छ एन्सर?
अन्युरा।
के हुन्छ एन्सर? अन्युरा है। त्यसो भए भन, a frog differ from toads in the absence of के?
What?
A what है। यो वाट भनेको केमा प्रेजेन्ट हुन्छ भन भन। वाट भनेको केमा प्रेजेन्ट हुन्छ? टोडमा मात्र प्रेजेन्ट हुन्छ, फ्रगमा एब्सेन्ट हुन्छ है।
प्रेजेन्ट
बुझ्यौ नि? अब त्यसपछि केमा जाऊ? यो भनेको भयो, के भयो? यो बफो भयो, टोड। अब त्यसमा केमा जाऊ? यो भनेको के हो भन भन। यो भनेको के हो?
यो त हाइला होला।
हाइला। फ्लाइङ फ्रग होला।
भन।
रानी टिग्रिना।
राखोफोरस भन्नु भयो नि।
रानी टिग्रिना।
यो फिगर थाहा छ के को हो? यो राकोफोरस नै हो है यो। बुझ्यौ नि के हो रे यो? राकोफोरस है।
राकोफोरस।
राकोफोरस। राकोफोरस भने के हो भन त?
Flying frog.
Flying lizard.
Flying
ए फ्लाइङ फ्रग।
फ्लाइङ फ्रग भन्छ। राकोफोरस भने के हो? फ्लाइङ फ्रग है। हाइला भने के हो त्यसो भए?
Tree frog.
ए सरी है, अघि मैले त्यसो भए मिस्टेक गरेको छु है।
अघि हजुरले फ्लाइङ फ्रग भन्नुभएको थियो।
सरी है, सरी सरी सरी।
हाइला भनेको वाकिङ फ्रग।
के रे? हाइला भनेको ट्री फ्रगलाई भन्छ है। मैले मिस्टेक गरेको छु है, याद राखिराख है। ट्री फ्रग भनिन्छ, सरी है, ट्री फ्रग भनिन्छ, याद राखिराख, ट्री फ्रग भनिन्छ है। पढाउँदा पढाउँदा दिमाग कहाँ जान्छ कहाँ जान्छ है, सरी है त्यसको लागि। बुझ्यौ नि कि फेरि भन्थ्यौँ एकचोटि?
भनिदिनु
है। हाइला भनेको के हो? ट्री फ्रग हो है। हाइला भनेको के हो? ट्री फ्रग हो। र राको कार्पस भनेको के हो भन? राको कार्पस भनेको
राकोफोरस होला नि।
राकोफोरस है। राकोफोरस भनेको के हो? फ्लाइङ
फ्लाइङ फ्रग
ए, फ्लाइङ फ्रग है। राकोफोरस भनेको के हो? फ्लाइङ फ्रग है। यो फिगर भनेको के हो? फ्लाइङ फ्रगको फिगर हो है। फ्लाइङ फ्रगको फिगर, फ्लाइङ फ्रगको फिगर हो है। बुझ्यौ नि? यिनीहरूमा के हुन्छ? एडेसिभ प्याड हुन्छ। देखिरहेको छ के हुन्छ? एडहेसिभ प्याड हुन्छ। फेरि भन के हुन्छ? एडेसिभ प्याड हुन्छ। बुझिरहेको छौ? एडेसिभ प्याड हुन्छ र यसलाई के भनिन्छ? वेब भनिन्छ। के भनिन्छ? वेब भनिन्छ। ठिक छ नि? ठिक छ है। ल अब सुन, जुन हाइला छ नि, हाइलाको बारेमा म भनिदिन्छु, सुन यता वान सेकेन्ड। हाइला है, हाइला याद राखिराख। हाइला, हाइलालाई थाहा छ के भनिन्छ? आर्बोरियल फ्रग भनिन्छ। याद राखिराख, के भनिन्छ?
आर्बोरियल
फ्रग भनिन्छ है। और यसैलाई के भनिन्छ? ट्री फ्रग भनिन्छ। के भनिन्छ? ट्री फ्रग भनिन्छ ए। किनभने यिनीहरू चाहिँ कहाँ बस्छ? लाइफ उनीहरूको कहाँ बित्छ? रुखहरूमा। त्यही भएर यसलाई के भनिन्छ? ट्री फ्रग भनिन्छ। र यो भनेको के हुन्छ? ग्रिन इन कलर हुन्छ। ग्रिन इन के हुन्छ? कलर हुन्छ। ठिक छ नि? अब त्यसपछि आऊ केमा? अर्डर केमा भन? अर्डर केमा? अर्डर युरोडेलामा। फेरि भन, अर्डर केमा? युरोडेला है। अर्डर युरोडेला, अर्डर युरोडेला है। युरोडेलाको अर्को नाम के हो भन? भन।
काउडाटा
है। के भन्छ? कौडाटा है, पुच्छरवाला है, कौडाटा है। र यिनीहरूलाई कमनली के भनिन्छ? सालामेन्डर भनिन्छ। फेरि भनिन्छ, के भनिन्छ? सालामेन्डर है। बुझिरहेको छौ नि के भनिन्छ? सालामेन्डर्स भनिन्छ। ठिक छ है। अब सुन, यिनीहरूमा के हुन्छ? यिनीहरूमा के हुन्छ? टेल चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ है। यिनीहरूमा के हुन्छ? डिस्टिन्क्ट टेल हुन्छ। याद राखिराख है। के हुन्छ? डिस्टिन्क्ट टेल के हुन्छ? प्रेजेन्ट हुन्छ है। त्यही भएर यसको नाम के भएको हो? युरोडेला और कौडाटा भनिन्छ है। यसको इक्जाम्पल भनेको भन भन के हो?
सालामान्डर।
इक्जाम्पल है मेन्डर।
लिजार्ड पनि हो त।
सालामेन्डर है, लिजार्ड पनि हो। लिजार्ड एम्फिबियनमा पर्छ होइन? एक झापड लगाउँछु। लिजार्ड एम्फिबियनमा पर्छ?
रेप्टाइलमा पर्छ
है। ल ल सुन, तिमी आज ढिलो आएको कारण हो यो, बुझ्यौ नि? ल अब त्यसपछि जाऊ अर्को अर्डरमा। अर्को अर्डर भन, अर्को अर्डर जिम्नियो भनौ न।
जिम क्विनियो।
यो के हो? यो
यो
युरोडेला।
यो त त्यस्तो डाइनोसर जस्तो छ, डाइनोसरको बच्चा।
सालामन्डर होला नि।
सालामेन्डर जस्तै छ।
सालामेन्डर। अनि यो
डाइनोसरको बच्चा दाइ, बिना खुट्टा।
त्यही हो।
त्यही हो, एक झापड लगाउँछु त्यही भन्यो।
डाइनोसर हो।
अहिले म बताउँछु के हो, सुन यता।
सुन यता, व्हाइट बोर्डमा हो है। त्यसपछि एउटा अर्को अर्डर भन, जिम्नियो भन न, सरी, जिम्नोफियोना है। के अरे? जिम्नोफियोना है। यसलाई थाहा छ के भनिन्छ? अपोडा भनिन्छ है, अपोडा भनिन्छ। के भनिन्छ? अपोडा भनिन्छ है। यो भनेको के हुन्छ? लिम्बलेस हुन्छ है। के हुन्छ भन? लिम्बलेस हुन्छ है। बुझिरहेको छौ भने के हुन्छ? लिम्बलेस हुन्छ है। अब सुन है, अब सुन, तिम्रो इक्जाममा क्वेसन सोध्छ, which of the following is limbless amphibian भनेर, के हुन्छ एन्सर? जिम्नियोफिना है। और यसैको नाम के हो? अपोडा है। यसको इक्जाम्पल भनेको एउटा मात्र इक्जाम्पल सम्झ भन, इचिथोफिस है। भन भन, इचिथोफिस है। के अरे? इचिथोफिस। बुझिरहेछौ? के अरे? इचिथोफिस है। र जुन यो इचिथोफिस छ नि, यो भनेको कस्तो हुन्छ? भिभिप्यारस हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। यो भनेको के हुन्छ? भिभिप्यारस हुन्छ। फेरि भन न, के हुन्छ? भिभिप्यारस है। के हुन्छ? भिभिप्यारस हुन्छ है। है, भिभिप्यारस हुन्छ। ल, लगभग लगभग यो हाम्रो सबै सक्यो है, सबै सक्यो। एकचोटि म फेरि भन्छु, फटाफट भन्ने है। अर्डर कतिवटा हुन्छ? तिनवटा अर्डर हुन्छ है। सबभन्दा अगाडिको अर्डर हामीले के पढ्यौँ भन? सबभन्दा अगाडिको अर्डर के पढ्यौँ? एन्युरा पढ्यौँ है, एन्युरा।
एनुरा।
नाम के भयो? सेलिएन्टा भनिन्छ। के है, सेलेन्टिया है।
साइलेन्सिया
यसको इक्जाम्पल भनेको भन, के हो यसको?
फ्रग र टोड।
फ्रग, टोड र
फ्रग, टोड र अर्को?
राना। टिग्रिना।
राना टिग्रिना।
फ्रग, टोड र हाइला।
ए, हाइला।
अनि ऱ्याकोफोरस
ऱ्याकोफोरस।
है। फ्लाइङ फ्रग, अर्को भनेको
tree frog.
Tree frog.
Tree frog है। फ्रगलाई के भनिन्छ? राना टिग्रिना।
राना टिग्रिना। टोडलाई बफो।
फ्लाइङ फ्रगलाई के भनिन्छ?
फ्लाइङ फ्रगलाई
ट्री फ्रगलाई के भनिन्छ? हाइला भनिन्छ है।
हाइला।
सेकेन्ड नम्बरमा हामीले के पढ्यौँ भन? सेकेन्ड नम्बरमा युरोडेला पढ्यौँ।
हामीले काउडाटा।
र यसैको नाम के हो? कौडेटा है।
काउडाटा।
काउडाटा। यिनीहरूमा के हुन्छ? टेल चाहिँ प्रेजेन्ट हुन्छ। अनुरामा टेल के चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ। याद राख्दा, टेल is absent. यिनीहरूमा टेल के हुन्छ? प्रेजेन्ट हुन्छ। टेल के हुन्छ? प्रेजेन्ट हुन्छ है। यसको इक्जाम्पल भनेको भन, सालामेन्डर है। के इक्जाम्पल हो? सालामेन्डर है, सालामेन्डर है। ल सुन यता, अर्को भनेको 3 नम्बरमा हामीले के पढ्यौँ? छिटो भन, 3 नम्बरमा।
जिम्नोफियोना।
जिम्नोफियोना है। जिम्नोफियोनालाई के भनिन्छ? अपोडा भनिन्छ, अपोडा भनिन्छ। जिम्नोफियोना है, जिम्नोफियोना है। यसैलाई के भनिन्छ? अपोडा भनिन्छ। के भनिन्छ? अपोडा। यो भनेको के हो? लिम्बलेस एम्फिबियन हो। फेरि भन न, के हो? लिम्बलेस
लिम्बलेस एम्फिबियन।
लिम्बलेस एम्फिबियन हो। बुझिरहेछौ नि? के हो? लिम्बलेस एम्फिबियन है। अब त्यसपछि सुन, अब त्यसपछि सुन, यसको इक्जाम्पल भनेको के हो? इचिथियोफिस है, इचिथियोफिस है। बुझिरहेछौ नि है? यो भनेको के हुन्छ? भिभिप्यारस हुन्छ है। This is all about the super class टेट्रोपोडाको class कुन क्लास कुन भन? एम्फिबियन्स है। एम्फिबियनको यहाँ सकिन्छ है।